हेलो अनि नमस्ते। आज भने हामी बागलुङ कालिका मन्दिरको दर्शन गर्दैछौँ। चैत्र अष्टमी मेला सुरुवातसँगै विभिन्न ठाउँबाट स्पेसली बागलुङ जिल्लाका आसपास म्याग्दी, बागलुङ, कास्की, पर्वतका आसपासका क्षेत्रहरूबाट यो बागलुङ कालिका मन्दिरमा दर्शन गर्न आउनुहुन्छ। स्पेसली दुई समयमा यो चाहिँ नवदुर्गा र चैत्र अष्टमीको समयमा आउनुहुन्छ। अहिले भने चैत्र अष्टमीको समय छ। हामी पनि चैत्र अष्टमीको समयलाई माझो पार्दै आएको समयमा दर्शन गर्नका लागि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बागलुङ कालिकाको मूल गेटबाट हामी प्रवेश गर्दै सुन्दर हरियाली वातावरणसँगै भित्र प्रवेश गर्दैछौँ। मानिसहरू भक्तजनहरूको भिडभाड सँगसँगै अगाडि हामी बढिरहेका छौँ। बागलुङ कालिका मन्दिरको सुन्दर नजारा देखिसकेको छ। विभिन्न घन्टीहरू भक्तजनहरूले बजाउँदै भित्र छिरिसक्नु भएको छ। सुन्दर मन्दिरसँगै हाम्रो कालिका दर्शनको यात्रा पनि सुरुवात भइसकेको छ। हामी भने पहिला मन्दिरहरू पनि घुमिरहेका छौँ। त्यसपछि हाम्रो पूजाको यात्रा सुरु हुन्छ। त्यस सँगसँगै हामी लाइनमा पनि बस्नुपर्ने हुन्छ, किनकि चैत्र अष्टमीको समय हो। यहाँ भक्तजनहरू, दर्शालु मानिसहरू निकै नै आइरहनु भएको छ। त्यसैले यहाँको व्यवस्थित सुव्यवस्थित गर्नका लागि मानिसहरू लाइनमा बस्नुहुन्छ। लाइन पनि निकै लामो थियो। झन्डै 2 घन्टापछि हामी चाहिँ मन्दिरको दर्शन गऱ्यौँ र यो सँगसँगै देख्न सक्नुहुन्छ कमलको फुल, गणेशको मन्दिर देख्न सक्नुहुन्छ। हामीले पूजा गरिसकेका थियौँ, केही भिडियोहरू राख्न नमिल्ने भएकाले राखेनौँ र दर्शन मन्दिरको भित्र प्रवेश गर्दा भिडियो खिच्न पनि मिल्दैन, तपाईँहरूलाई थाहा नै होला। देख्न सक्नुहुन्छ कमलको सुन्दर फुल। मन्दिर झन्भन्दा झन् व्यवस्थित र सुव्यवस्थित भइरहेको देखिन्छ। यहाँको समितिहरूले निकै राम्रो सुन्दर वातावरण बनाइरहेका छन्। टोयलेटदेखि लिएर पानीको व्यवस्था, लाइन लगाउने व्यवस्था र यहाँको कलाकृतिहरू पनि निकै राम्रोसँग नयाँ तरिकाले परिमार्जित बनाइरहेको छ। झन्भन्दा झन्।
यता यता हाम्रो जुत्ता यता छ क्या।
पूजा सकिए सँगसँगै हामी भने लाग्यौँ मन्दिर हेर। तपाईँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ। झन्डै 4-5 घन्टा लगाएर पूजा सकेर निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ। यो सँगसँगै हामी तपाईँहरूलाई केही दृश्यहरू देखाउन गइरहेका छौँ। यो बागलुङ मन्दिरबाट बाहिर यो प्रवेशद्वार हो, तपाईँ देख्न सक्नुहुन्छ। चैत्र अष्टमी मेलामा अझै विशेष के लाग्छ भने यहाँ विभिन्न स्टलहरू राखिएको हुन्छ, विभिन्न सामग्रीहरू बेचिरहनु भएको छ। स्थानीय उत्पादनदेखि लिएर उत्पादनसम्म सबै सामानहरू बेच्न राखिएका छ। स्पेसल्ली घरमा प्रयोग हुने, भान्सामा प्रयोग हुने सामानहरू, कपडाहरू बेच्न राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउन चाहँदैछु म, तपाईँ हेर्नुहोला। यो सँगसँगै हामी पनि बागलुङ चैत्राष्टमी मेलामा भलिबल, महिला भलिबल भइरहेको रहेछ, त्यो हेर्नलाई केही एकैछिन बस्यौँ, हेऱ्यौँ पनि। दुई तिनवटा म्याच सेट हेऱ्यौँ र निकै रोमाञ्चक थियो, मानिसहरूको भिडभाड थियो।
पञ्चमूल ड्रिङ्किङ वाटरलाई 22-24 को अवस्थामा अङ्क।
सांस्कृतिक कार्यक्रम भने 5 बजेपछि हुने भएकाले हामी धेरै बेर बसेनौँ। दुई सेट गेम दुईवटा टिमको हेरिसकेपछि हामी फेरि स्टलतर्फ जानेछौँ।
लगातार अङ्क केआइएससीलाई 23-24, एक अङ्कको दूरी छ अब।
स्टलमा केही सामग्री र केही खानेकुरा खाएपछि हाम्रो यात्रा घरतिरको हुनेछ। तपाईँ हेर्नुहोला। दृश्यमा देखाइएका मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु।
केआइएससी पञ्चमूल ड्रिङ्किङ वाटर 25-24 को अवस्थामा अब सेट पोइन्टको खोजीमा पुगेको छ। केआइएससी पञ्चमूल 25-24। यति बेला भने बल
मिति 2082 चैत्र 10 गतेदेखि।
कोर्टभन्दा बाहिरको बललाई यहाँले हाम्रा स्वयंसेवक साथीहरूलाई उपलब्ध गराइदिन।